गाइज, एउटा कुरा नोटिस गर्नुभयो, मेरो दारी काटेर या कपाल काटेर कस्तो देखिएको छ होइन, कस्तो मलाई नै कस्तो लाज लागिरहेको छ गाइज भ्लग।
म चिया खाउँ क्या, चिया बनाएर खानु पर्यो गाइज। यहाँ छ पानी गरम गर्ने, यहाँ गिलास छ।
हेलो सम्पूर्ण मेरो आफन्त नेपाली दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैलाई मेरो तर्फबाट म नमस्ते अनि ढोक गर्न चाहन्छु होइन, अनि welcome गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा गाइज होइन। त्यही हो, म चाहिँ अब अहिले चाहिँ त्यही हो 2 दिन 3 दिनको ग्यापमा चाहिँ आज चाहिँ भ्लग बनाइरहेको गाइज होइन। कामै त्यस्तै भएर अनि त्यही हो, सन्चो पनि थिएन गाइज होइन। अनि त्यो के अरे टाउको दुखेर के एकदमै टाउको दुखेर अनि त्यो सन्चो नभएर चाहिँ मैले चाहिँ भ्लग नबनाएको 3 दिनसम्म गाइज होइन। त्यही नै मेडिसिनहरू खाएँ अनि त्यो रेस्ट गरेँ कि, अनि त्यो 3 दिनसम्म त मोबाइलै नहेरेको गाइज मैले होइन, मोबाइलै नछोएको होइन। अनि त्यही हो, अब त्यही अहिले चाहिँ ठिक छ होइन। ठिक भएर चाहिँ अब म चाहिँ भर्खर अहिले कामबाट आएको होइन। त्यही हो, नास्ता के अरे खाना खाने टाइम भएको छ अनि भर्खर चाहिँ अब रुममा गइरहेको होइन, रुमतिर गइरहेको। अनि त्यही हो, अनि आजको दिन भन्नुपर्दा त्यही हो, गर्मी खासै गर्मी छैन आज, घाम पनि छैन। हेर्नुहोस् बाहिरतिर देख्न सक्नुहुन्छ, खासै घाम पनि छैन होइन, त्यो हल्का हल्का घाम छ, खासै गर्मी छैन। त्यही हो, अब यतिखेर चाहिँ यताको साउदीमा चाहिँ त्यही भन्नुपर्दा चाहिँ अब 4:30 यस्तै 4 बजे होला, 4:30 त होइन 4 बज्दैछ होइन। म चाहिँ त्यही हो रुममा खाना खानको लागि गइरहेको छु गाइस, त्यही हो। अनि के कस्तो हुनुहुन्छ सबैजना भन्नु होला, कमेन्ट गर्नु होला गाइस होइन। अनि म चाहिँ यो सामान लिएछु के, यो हेर्नुहोस् यो कचरा के यो पेप्सीहरू राखेको, पानीहरू राखेको। यो चाहिँ हाम्रो रेस्टुरेन्टबाट निस्किएको यो चाहिँ फोहोर होइन, यो चाहिँ म फाल्न गइरहेको गाइस होइन। त्यही हो, त्यही अब बिहानको काम हुन्छ नि, अब रेस्टुरेन्टको काम त्यही हो। अब सबै कुरा राख्यो, पेप्सीहरू राख्यो, फ्रिजमा राख्यो होइन, पेप्सी पानीहरू फ्रिजमा राख्यो। अनि त्यही हो काम। अब यहाँ चाहिँ म देखाउँछु, यहाँ चाहिँ हाम्रो पेटीहरू कार्टुनहरू हुन्छ यो। अनि यो कार्टुनहरू चाहिँ यहाँ राख्छौँ, अनि पछि भरे त्यो यो कार्टुन बोक्ने मान्छे आएर यो चाहिँ लग्छ। त्यो गाइज होइन, त्यो गाइज अब भोक लागिरहेको छ, अब गएर चाहिँ खानुपर्छ। हेर्छौँ किचनमा के छ होइन, किचनमा गइरहेको छु, के पाकेको छ आज खाना, के पाकेको छ भन्ने अब के थाहा छैन। अब के होला भने खाना भएन भने के पकाउनु होला गाइज होइन। ठिक छ गाइज, अब म रुमतिर लाग्छु। गाइज एउटा कुरा नोटिस गर्नुभयो, मेरो दारी काटेर या कपाल काटेर कस्तो देखिएको छ होइन, कस्तो मलाई नै कस्तो लाज लागिरहेको छ गाइज, भ्लग बनाउन पनि कस्तो लाज लागिरहेको छ कि भने यस्तो देखिरहेको छ, कस्तो कस्तो नराम्रो के देखिरहेको छ। अब त्यही हो, रेस्टुरेन्टमा काम गरेपछि अब त्यहाँमा चाहिँ बाल यो कपालहरू हुनु भएन अनि दारी हुनु भएन भन्छ कि त्यो रेस्टुरेन्टमा। अनि त्यही भएर चाहिँ यो काटेको गाइज होइन, कस्तो देखिरहेको छ, नराम्रो देखिरहेको छ गाइज। गाइज म चाहिँ अब आइसकेँ होइन, यहाँ रुममा आइसकेँ। रुमभन्दा पनि त्यो किचनमा के पाकेको छ भन्ने कुरा हेर्छु गाइज होइन। अब यहाँ ढोका खोल्छौँ, के छ भन्ने कुरा अब यहाँ हेर्छौँ, खानेकुरा छ कि छैन। त्यो तरकारी छ यो कस्तो तरकारी पनि छैन गाइज, अलिअलि छ, भात त रहेछ यो गाइज। अब अलिअलि छ खानेकुराहरू। अब त्यो पनि अब यो पनि कहिले अब बिहान पकाएको, बिहान त्यही हो 4-5 बजीतिर, बिहानको 4-5 बजे पकाएको होइन। यतिखेर कति बज्यो अहिले, दिउँसोको 4 बजिरहेको छ, 12 घन्टा भइसक्यो। 12 घन्टा भइसक्यो खानाको। मैले खाना खाने कि नखाने यस्तो सबै अब के गर्ने, गाह्रो छ, नखाए पनि नहुने होइन। अब हेरौँ अब के हुन्छ, खान्छु कि नखान्छु, अब के गर्छ, अब राम्रो छ कि छैन हेरेर अब खानु होला। अब सबभन्दा पहिला म चाहिँ रुममा जान्छु, रुममा गएर चाहिँ यो ड्रेसहरू फुकाल्छु, ड्रेस छ यो ड्रेस फुकालेर चेन्ज गर्छु, अर्को ड्रेस लगाउँछु गाइस होइन। अनि त्यसपछि चाहिँ हेर्नु पर्ला खानेकुराको बारेमा। म चाहिँ अब रुमतिर गइरहेको होइन, अब रुमतिर गइरहेको, यो चाहिँ रुममा जाने सिँढी हो।
गाइज एकछिन रेस्ट गरेको होइन, ड्युटी सकेर आएर लुगा सुगा चेन्ज गरेर रेस्ट गरेको एकछिन त म त भुसुक्कै निन्दा आएँ। अहिले भर्खर उठिरहेको छु, कस्तो निन्द्रा लागिरहेको छ। ओ my God, खाना पनि खाएको छैन, केही पनि खाएको छैन, यत्तिकै आएर एकछिन पल्टिन्छु भनेको त सुक्कै निन्दा आएँ। अहिले भर्खर उठिरहेको, ओ कस्तो निन्द्रा लागेको छ, आँखा पनि कस्तो सुन्नेको सुन्नेको जस्तो देखिरहेको छ। तर सायद सुतेर होला न गाइज, सुतेर होला, आँखा पनि सुन्नेको जस्तो देखिरहेको छ। अनि त्यही हो, भोक लागिरहेको छ, के खाने के खाने गाइज। अब मुख सुख धुन्छु होइन, हात खुट्टा धुन्छु, केही पनि धुन्छु, त्यत्तिकै आएर पल्टेको होइन, त्यत्तिकै यो भुसुक्कै निन्दा आयो कि अचम्म। अब खुट्टा पनि धोएको छैन, के धोएको छैन, हात खुट्टा धोएको छैन, त्यत्तिकै। अब हल्का फ्रेस हुन्छु, फ्रेस भएर चाहिँ अब के छ हेर्छु, के खान्छु होला। अब भोक लागिरहेको छ, एकदम भोक लागिरहेको छ गाइज, धेरै भोक लागिरहेको छ। गाइज, म चाहिँ रुममा आइसकेँ यहाँ, मतलब भान्सा कोठामा। अनि भान्सा कोठामा आएको, खाना हेरेको गाइज, सबै खाना खराब छ गाइज। अनि खाना खराब भएर म चाहिँ यो काँक्रो ल्याएको छु गाइज, यो दुईवटा काँक्रो ल्याएको छु। यो चाहिँ यहाँ काँक्रो पाउँछ, यो चाहिँ मैले अस्ति नै किनेर ल्याएको थिएँ गाइज। अनि किनेर ल्याएर चाहिँ रुममा राखेको थिएँ, त्यो रुममा राखेर अब यही खान्छु होला, केही छैन, भोक लागिरहेको छ गाइज, एकदम भोक लागिरहेको छ। अब के खाने, केही छैन होइन, खाना पनि राम्रो छैन, अब त्यो खराब छ होइन, त्यो 12, 13, 15 घन्टा भइसक्यो अहिले त। त्यही हो, त्यो राखेको पकाएको अनि खराब छ गाइज, त्यही भएर चाहिँ म अब यो काँक्रो चाहिँ खान्छु। अब यहाँ चाहिँ हेर्नुहोस् यो फ्रिज, यस्तो राम्रो फ्रिज छैन, तर के गर्नु, बिग्रेछ, खराब छ। यसको भित्र देखाउँ तपाईँहरूलाई, यस्तो छ, खराब छ गाइज होइन, हेर्दा चाहिँ राम्रो देखिन्छ होइन, तर खराब छ गाइज। काँक्रा त म खाँदिनँ गाइज, मन पर्दैन, तर के गर्नु, भोक लागिरहेको छ, के गर्ने, खानै पर्यो होइन। अन्त म घरमा के काँक्रा कहिले नखाने मान्छे, यहाँ आएर खाँदैछु हो। त्यो गाइज, अब रुममा जान्छु होइन, यहाँ एकदम गर्मी छ बाहिर, के खाना साना छैन सबै अब त्यही। गाइज, म चाहिँ त्यो रुममा गएर आएको हो होइन। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सबै जुत्ताहरू राखेको छ, मान्छेको जुत्ता राखेको छ, त्यत्तिकै थल्याङ्ग फालेको छ। म चाहिँ यो रुममा जान्छु, रुममा आइसकेँ गाइज। धेरै भोक लागिरहेको छ गाइज। म चिया खाउँ क्या, चिया बनाएर खानु पर्यो गाइज। यहाँ छ पानी गरम गर्ने, यहाँ गिलास छ, म चाहिँ चिया बनाएर खानु पर्यो गाइज, भोक लागिरहेको छ। केही खाएको छैन, कति घन्टा भइसक्यो होइन, कति घन्टा भन्दा पनि त्यही म यहाँ लगभग 10-12 घन्टा भइसक्यो मैले के खाएको छैन, भोकै छु गाइज। हिजो राति पनि के खाएन होइन, त्यो हल्का फुल्का त्यो स्यान्डविचहरू खाएँ, त्यही हो गाइज। अब म चाहिँ चिया सिया बनाउँछु होला। यसमा कस्तो छ, राम्रो छ कि फोहोर छ? पानी त रहेछ अलिअलि, पानी गरम गर्छु अनि चिया बनाउँछु, चिया बनाएर अब पिउँछु गाइज। गाइज, म चाहिँ चिया छ यसमा होइन, यहाँ चिया यसमा छ, चिया बनाएँ अनि अब चियाको साथमा यो नमकिन खाइरहेको छु गाइज। हेर्नुहोस्, यो चाहिँ नमकिन हो होइन, खस्यो। अनि यसमा चिया छ, अनि चिया त अब खाइसकेँ, अलिअलि मात्र बाँकी छ कुनै होइन, त्यो नमकिन खाइरहेको गाइज। त्यो गाइज, अब भोक लागिरहेको छैन, के खाने होइन। त्यो काँक्रा पनि अलिक खाएँ, अलिक त्यहाँ फालिदिएछु गाइज, त्यहाँ छ, खान मन लागेन, किनकि अब मलाई के अरे, म सानैदेखि काँक्रा खान्न गाइज, त्यो होइन। त्यही हो, अब आज नमकिन र नास्ता खान्छु, अनि भरे फेरि ड्युटी छ, फेरि ड्युटी जानुपर्छ। अनि त्यो गाइज, म एकछिन खान्छु ल, खानुहुन्छ? गाइज, त्यही हो, मैले चाहिँ चिया नास्ता खाइसकेँ होइन, चिया नास्ता खाइसकेँ, त्यही हो। अब म चाहिँ अब त्यो अब फेरि एकछिन सुत्नुपर्छ गाइज, निन्द्रा लागिरहेछ। अघि एकछिन पल्टेको होइन, निन्द्रा चिया पिउँदा म त कस्तो भयो होइन। अब फेरि भोक लाग्यो, भोक लागेर फेरि अब खाना खाउँ भनेर, के खाउँ भनेर उठेको होइन। अनि चिया सिया खाएर अब सक्यो, अब फेरि सुत्छु होला गाइज। अब सुतेर फेरि भरे ड्युटी छ के, नाइट ड्युटी जानुपर्छ होइन, त्यही भएर गाह्रो छ गाइज। अब त्यही अब कति घन्टा भनेपछि त्यही 15-16 घन्टा काम गर्नुपर्छ गाइज होइन, एकदम त्यो गाह्रो छ गाइज। फेरि त्यो काम गर्ने, फेरि उभिएर काम गर्ने हो गाइज, बस्न सस्न केही पाइँदैन, अनि त्यत्तिकै उभिएर काम गर्ने हो। अब रेस्टुरेन्टको काम सबैलाई थाहै छ होइन, हजुरहरू पनि काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ होला, सबैलाई थाहा भएको कुरा होइन। त्यही हो गाइज। अनि गाइज, मेरो आज म कस्तो देखेको छु क्या, यस्तो कस्तो यो दाह्री काटेर, जुङ्गा पनि केही छैन, दाह्री छैन, केही छैन, अनि कपाल नि काटेको कस्तो देखिएको छु। के भयो यस्तो अचम्म, मलाई नै मेरो मुख देखेर अचम्म लागिरहेछ गाइज, कस्तो लाज पो लागिरहेछ कि यसो भिडियो बनाउनलाई पनि, भ्लग बनाउनलाई पनि कस्तो कस्तो भइरहेछ कि अर्कै आज लागिरहेछ मलाई होइन। अनि त्यो हो गाइज, माया गर्नुभएको छ, मेरो च्यानललाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, अझै आगामी दिनहरूमा मलाई साथ सपोर्ट माया गर्नुहोला भन्ने एकदम म आशा राख्दछु गाइज होइन।
त्यो हो, हजुरहरूलाई म सबै कुरा देखाइरहेको छु गाइज, मेरो लाइफमा के भइरहेछ, के कस्तो भइरहेछ, सबै कुरा म देखाइरहेको छु गाइज हैन। त्यही हो, अब यहाँ बसेको पनि मेरो धेरै दिन भइसक्यो गाइज हैन, धेरै दिन भइसक्यो। अनि त्यही हो, मेरो अब खै मेरो बोली हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न हैन, मेरो बोली यस्तै छ गाइज हैन, त्यो अलिक क्लियर खासै आउँदैन कि गाइज हैन। पहिलेदेखि मेरो यहाँ के अरे सानैदेखिको प्रब्लम गाइज हैन, सानैदेखिको प्रब्लम हो हैन। अनि त्यो खासै राम्रोसँग आउँदैन कि आवाज, त्यही। अनि त्यही आफ्नो आफन्तहरू त अब बुझ्न त बुझिहाल्छन् हैन, त्यो सानैदेखि अब देखेको बोलेको सुनेको सबैले बुझिहाल्छन् आफ्नो आफन्तहरू। हजुरहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने मलाई चाहिँ एकदम पिर लाग्छ गाइज हैन, किनकि अब त्यो नेपाली खासै अब अलिक बोल्दाखेरि के अरे घाँटी मतलब उस्तो के गाइज, त्यो आवाज अलिक नआउने के अलि हुन्छ नि। अब तपाईंहरूले अब थाहा पाइसक्नुभयो होला नि, अब कसै कसैको जस्तो हुन्छ नि हैन, अब कुराहरू गर्दाखेरि अब हल्का बोलीहरू खासै नआउने के, मतलब त्यस्तो हुन्छ कि गाइज हैन। त्यही भएर अब मेरो त्यही पनि मलाई यति माया गर्नुभएको छ, मेरो च्यानललाई माया गरिदिनु भएको छ राम्रोसँग। अब अझै आगामी दिनहरूमा साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्ने एकदम आशा र विश्वास राख्दछु गाइज हैन। त्यही हो गाइज, आजको भ्लग यति नै है। अब नेक्स्ट भ्लगमा अरू पनि म हजुरहरूलाई देखाउने छु हैन। त्यही हो, नयाँ नयाँ कुराहरू लिएर आउने नै छु गाइज। तबसम्मको लागि हजुरहरू राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। Okay, bye, take care, see you.